안녕하세요 साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी युपिएस न्यू बुकको च्याप्टर 9 उम्सिक छुमुन भन्ने च्याप्टर हेर्न गइरहेका छौँ। उम्सिक छुमुन भनेको चाहिँ खाना अर्डर भनेको छ। खाना अर्डर गर्नु उम्सिक छुमुन भनेको चाहिँ। त्यसै गरी मुनिपट्टि मेन्यु भनेर दिइएको छ, जसमा फिबिमफाप, फुलगोगी, थोन्जान चिगे, खिम्ची चिगे भनेर खानाहरूको आइटम दिइएको छ। त्यसै गरी मुनिपट्टि दुईजना बीचको संवाद दिइएको छ, जसमा मो थुसी गेत्सयो भनेर एकजनाले सोधेको छ। के लिनुहुन्छ भनेर, के अर्डर गर्नुहुन्छ वा के लिनुहुन्छ भनेर सोद्धाखेरि यतापट्टि अर्कोले भनेको छ फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनबपमा चाहिँ हाम्रो छुसेयो र हागो भन्ने दुईटा ग्रामर रहेको छ भने अभिमा चाहिँ उम्सिक भनेको खानाको बारेमा र सुच्छा वा फुल्युसा भनेको चाहिँ सङ्ख्याको बारेमा दिएको छ भने मुनुवा वा छङ्बो संस्कृति वा र जानकारीमा चाहिँ हाङ्गुगिने शिक्षा भनेको चाहिँ कोरियनहरूको खानाको बारेमा दिइएको छ। त्यसै गरी हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ उम्सिगुल छुमुन हाल्सु इत्ता भनेको खाना अर्डर गर्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी मुलगने खेसुरुल माल हाल्सु इत्ता भनेको सामानको बारेमा चाहिँ सोधपुछ गर्न सकिनेछ भनेर भनेको छ। त्यसै गरी अभि एकमा उम्सिक भनेको खानाको बारेमा, कोरियनहरूको खानाको बारेमा दिइएको, जसमा चित्रमा हामीलाई दिइएको छ फिबिमफाप भनेको खानाको फिबिमफाप भनेको फिबिमफाप भनेको छ। त्यसै गरी खिमफाप भनेको लेउबाट बनेको खाना। त्यसै गरी उदोङ राम्यन भनेको चाउचाउ, त्यसै गरी खिम्ची चिगे भनेको सुप र थोन्जान चिगे भनेको थोन्जान चिगे, फुलगोगी, थोनखासु, चाजाङम्यन, थाङसुयुक, फिजा र छिखिन भनेर यहाँनिर हामीलाई दिइएको छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फुको थेवारुल वान्छेगासेयो भनेर भनेको छ। मुसुल मगयो भनेर भनेको छ। चित्रलाई हेरेर चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेको छ। मुसुल मगयो भनेर भन्दा चाहिँ थाङसुयुक उल मगयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा डट इगा मासिसयो ने मासिसयो भनेर भनेको छ। थोनखासुगा मासिसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी ने मासिसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुवसुल छुवायो भनेर भन्दा चाहिँ खिम्फाबुल छुवायो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी फिजारुल छुवायो भनेर भनेको छ। यसमा चाहिँ आनियो छिखिनुल छुवायो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हाम्रो मुनबप ई ग्रामर एकमा चाहिँ हामीलाई छुसेयो भनेर दिएको छ। छुसेयो भनेको चाहिँ दिनुहोस् भन्ने अर्थ लाग्छ र यो चाहिँ नुहोस् भनेको आफू सरह वा आफूभन्दा सानो व्यक्तिको पछाडि चाहिँ छुसेयो लगाएमा चाहिँ अर्थ नुहोस् भन्ने हुन्छ र आफूभन्दा ठुलो व्यक्तिको पछाडि चाहिँ हामीले अ आ छुसेयो भन्ने लगाउनु पर्ने हुन्छ। त्यसै गरी फिबिदा भनेको चाहिँ मिक्स गर्नु। त्यसै गरी छन्थङजगिन भनेको परम्परागत, छामगिरुम भनेको तिलको तेल, त्यसै गरी खुन्याङ छाफ्य भनेको चाहिँ सन्तुलित भोजन भनेर भनिन्छ। त्यसै गरी छुमुन हादा भनेको अर्डर गर्नु, स्थानमा गएर अर्डर गर्नु हो भने त्यसै गरी सिखिदा भनेको चाहिँ अर्डर, सिखिदा भनेको पनि अर्डर गर्नु, तर सिखिदा भनेको चाहिँ अनलाइनबाट अर्डर गर्नु भन्ने अर्थ लाग्दछ।
त्यसै गरी यहाँनिर मुनिपट्टि फिबिमफाप छुसेयो भनेर भनेको छ, फिबिमफाप दिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि खिम्ची चिगे थुसेयो छुसेयो भनेको खिम्ची चिगे दिनुहोस् भनेर भनेको छ। त्यसै गरी 1 नम्बरमा हामीलाई खुरिमुल फुगो फुगिवा खाती मुन्जाङुल सुसेयो भनेको चित्रलाई हेरेर वाक्य उदाहरणमा दिए जसै गरी वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। उदाहरणमा हामीलाई थोनखासु छुसेयो भनेर भनेको छ, थोनखासु दिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई उयु भनेर दुधको चित्र दिएको छ भने यसमा चाहिँ उयु छुसेयो भनेर भन्नुपर्ने हुन्छ 1 नम्बरमा। त्यसै गरी 2 नम्बरमा पाङ छुसेयो भनेर भन्नुपर्ने हुन्छ। 3 नम्बरमा फुलगोगी छुसेयो भनेर भन्नुपर्ने हुन्छ भने 4 नम्बरमा चाहिँ थाङसुयुक छुसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हामीलाई खुरिमुल फोगो फोगिवा खाती थेवाए फसेयो भनेर भनेको छ। चित्रलाई हेरेर उदाहरणमा दिए जसै गरी वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ, संवाद पुरा गर्नुहोस् भनेर भनेको छ। उदाहरणमा हामीलाई दिएको छ फिबिमफाप इसयो भनेको छ, आनी हो, फिबिमफाबुन अप्सयो भनेर भनेको छ। खिमफाबुन इसयो भन्दा ने इसयो, खुरम खिमफाप छुसेयो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई 1 नम्बरमा दिएको छ। त्यसै गरी मुनिपट्टि चाहिँ हामीलाई उदोङमा चाहिँ इन्टु लगाइदिएको छ भने चाजाङमेनमा चाहिँ टिक लगाइदिएको छ। र अब हामीले यसै गरी बनाउनु पर्ने हुन्छ। उदोङ इसयो भनेर भन्दाखेरि आनी हो, उदोङ उन अप्सयो भनेर भन्नुपर्ने हुन्छ भने त्यसपछि छाजाङमेन इसयो भनेर भन्दा ने इसयो, खुरम खिमफाप खुरम चाजाङमेन छुसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बर 3 नम्बरको पनि हामीले यसै गरी बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा थेवा इल संवाद 1 मा आइसकेका छौँ र यो चाहिँ तिनजना व्यक्तिबिचको संवाद रहेको छ। छमुन, आगुङ र आमिना बिचको संवाद रहेको छ। त्यसै गरी छमुनले भन्छ असहोसेयो म थुसी गेसयो, स्वागत छ, के लिन चाहनुहुन्छ भनेर भन्दाखेरि आगुङले भन्छ छनुन फिबिमफाप छुसेयो, मलाई चाहिँ फिबिमफाप दिनुहोस् भनेर भन्छ। त्यसै गरी आमिनाले चाहिँ छनुन खिम्ची चिगे छुसेयो, मलाई चाहिँ खिम्ची चिगे दिनुहोस् भनेर भन्छ। त्यसै गरी छमुनले भन्छ अनि आल्गेत सुम्निदा, हजुर बुझेँ भनेर भन्छ। त्यसै गरी आगुङले भन्छ मुल्दो छम छुसेयो, पानी पनि थोरै थोरै पानी पनि दिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसितुन फ्योहनुल वारुङहाय थेवाय फोसेयो भनेको छ। उदाहरणमा हेरेर बोल्न प्रयास गर्नुहोस् भनेर भनेको छ, जसमा चाहिँ खिमफाप राम्यन दिएको छ। असोसेयो म थुसी गेसयो, खिमफाप छुसेयो, राम्यन्दो छुसेयो भन्दा ने आल्गे सुमिदा भनेर भनेको छ। त्यसै गरी अब हामीले बनाउनु पर्दा असोसेयो म थुसी गेछयो भनेर भन्दा नाले चाहिँ के भन्नु पर्यो भन्दाखेरि थाङसुयुक छुसेयो, चाजाङम्यन्दो छुसेयो भनेर भन्नु पर्यो। त्यसै गरी गाले चाहिँ ने आल्गे सुम्निदा भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अभि 2 शब्दार्थ 2 मा हामी आइसकेका छौँ, जसमा चाहिँ सुच्चावा फुल्युसा भनेर भनेको छ। सङ्ख्या र वर्गीकरण एकाइ भनेर दिएको छ। त्यसै गरी कोरियन भाषामा चाहिँ दुई खालका नम्बरहरू हुने गर्दछन्, एउटा सिनो कोरियन नम्बर र त्यसै गरी अर्को ओरिजिनल कोरियन नम्बर हुने गर्दछन्। र सुच्चा भनेर यहाँनिर ओरिजिनल कोरियन नम्बर 1 देखि 10 सम्म दिएको छ। र यहाँ चाहिँ 1 देखि 10 सम्मको नम्बरहरूलाई चाहिँ के के भन्छ भनेर दिएको छ। हाना, तुल, सेत, नेत, थासत, एसत, इल्गो, भेदल, आहो, भेल भनेको चाहिँ 1 देखि 10 सम्मको नम्बरहरू रहेको छ भने मुनिपट्टि फुल्लिउसा भनेको गणना गर्ने शब्दमा चाहिँ पाउरोटीलाई चाहिँ गेमा गणना गरिन्छ, मान्छेलाई म्याङमा। त्यसै गरी बुन भनेको मान्छेलाई गन्दा प्रयोग गरिन्छ, मारी भनेको जनावरलाई गन्दा, त्यसै गरी खोन भनेको किताबलाई गन्दा, त्यसै गरी खोङ्गी भनेको कचौरालाई गन्दा, खोङ्गी भनेको भातलाई गन्दा, खुरुत भनेको कचौरालाई गन्दा, छप्सी भनेको प्लेटलाई गन्दा, छान भनेको चियालाई वा कपलाई गन्दा र फ्याङ भनेको चाहिँ बोतललाई गन्दा प्रयोग गरिन्छ भने खुरुत भनेको चाहिँ खाद्य पदार्थ राख्न प्रयोग गरिने कन्टेनरहरूको विस्तृत श्रेणीलाई जनाउँछ, जसमा केवल कचौरा मात्र नभई प्लेट र विभिन्न प्रकारका भाँडाहरू पनि समावेश छन् र खाली गिलासलाई चाहिँ गेमा गनिन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो मुन्जाङ्गुल भन्छेगासे हो, चित्रलाई हेरेर वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि अब हामीले माथिको अभि हेरेर चाहिँ यहाँनिर उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी अब यहाँनिर डट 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 उल रुल म गयो भनेर भनेको छ। थु खोङ्गी फाउल म गयो भनेर भन्नुपर्ने हुन्छ हामीले। त्यसै गरी मुनिपट्टि डट डट उल रुल सायो भनेको छ। त्यसै गरी यतापट्टि तिनवटा पाउरोटी दिएको छ। से गे पाङ उल सायो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी यतापट्टि चारजना मान्छे दिएको छ र डट डट इगा इच्छयो भनेको छ। ने म्याङ इ इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी यतापट्टि एउटा पानीको कप दिएको छ। त्यसै गरी डट डट उल रुल मासेयो भनेको छ। हान छानुल मासेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी यतापट्टि हाम्रो हागो भन्ने ग्रामर रहेको छ, जसको मुनबब दुईमा चाहिँ हाम्रो हागो भन्ने ग्रामर रहेको छ, जसको अर्थ चाहिँ र र सँग भन्ने हुन्छ भने यतापट्टि चाहिँ हामीलाई ग्वा वा वा भनेर दिइएको छ। त्यसै गरी हागो भनेको र सँग भन्ने अर्थ हुन्छ। त्यसै गरी राङ इराङ भनेको पनि हागो जस्तै ग्रामर रहेको छ भने हागोको अर्थ चाहिँ यदि दुईवटा नाउनको बिचमा हागो आएमा अर्थ चाहिँ र हुन्छ। त्यसै गरी यदि एउटा सब्जेक्टको पछाडि हागो आएमा चाहिँ अर्थ सँग हुन्छ। र राङ इराङ भनेको पनि अर्थ र र सँग हुन्छ भने त्यसै गरी अर्को हाम्रो वा वा गुवा भनेको चाहिँ र सँग भन्ने अर्थ हुन्छ। यसको पनि यदि दुईवटा नाउनको बिचमा वा वा गुवा आएमा अर्थ चाहिँ र हुन्छ। यदि एउटा सब्जेक्टको पछाडि वा वा गुवा आएमा चाहिँ त्यहाँ आफू पनि समावेश भएको मानिन्छ। त्यसै गरी मुनिपट्टि हामीलाई दिइएको छ उयु हागो पाङ्गुल सायो भनेर भनेको छ। दुध र पाउरोटी किने भनेर भनेको छ। त्यसै गरी हेनफिल हागो छिउगेगा इच्छायो, पेन्सिल र इरेजर किने, इरेजर छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि थोयो इरे छिङ्गु हागो छुक्कु हेसयो भनेर भनेको छ। शनिबारमा साथीसँग फुटबल खेल्छु भनेर भनेको छ। त्यसै गरी यतापट्टि गुवा वा वाको मुनि चाहिँ पाङ वा उयु नाल्सी वा खेजल भनेर भनेको छ। पाउरोटी र दुध चाहिँ नाल्सी भनेको मौसम, पाङ वा उयु भनेको चाहिँ पाउरोटी र दुध, त्यसै गरी नाल्सी वा खेजल भनेको चाहिँ मौसम र ऋतु भन्ने अर्थ हुन्छ। त्यसै गरी मुनिपट्टि हामीलाई खुरिमुल फोगो फोगिवा खाती मुन्जागुल भन्छङ हो भनेर दिएको छ। चित्रमा हेरेर चाहिँ कन्भर्सेसन, चित्रमा चित्र हेरेर उदाहरणमा दिए जसै गरी कन्भर्सेसन चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। अनि उदाहरणमा चाहिँ हामीलाई दिएको छ सागुवा हागो ख्वाजारुल मगयो भनेर भनेको छ। स्याउ र कुकिज चाहिँ खान्छु भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि सिक्ताङ र फेनुइजम भनेर दिएको छ एक नम्बरमा हामीलाई। यहाँनिर पनि अब हामीले माथि उदाहरणको जसै गरी वाक्य बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ अब हामीले के भन्नुपर्छ त भन्दाखेरि सिक्ताङ हागो फेनुइजमे खायो भनेको बजार र सुपर मार्केट चाहिँ सुपर मार्केटमा जान्छु भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा फिजा र छिखिन भनेर दिएको छ। त्यसै गरी अब यहाँनिर चाहिँ हामीले भन्नुपर्ने हुन्छ फिजा हागो छिखिनी मासिसयो भनेर भन्नुपर्ने हुन्छ। पिज्जा र चिकन चाहिँ मिठो छ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा हामीलाई खाबाङ र उसान दिएको छ। यहाँनिर चाहिँ हामीले अब खाबाङ हागो उसानी इसयो भनेर भन्नुपर्ने हुन्छ। झोला र छाता छ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी चार नम्बरमा हामीलाई हाराबजी र हालमनी भनेर दिएको छ। यसमा चाहिँ हामीले हाराबजी हागो हालमनीगा गेसयो भनेर भनेको छ। हजुरबा र हजुरआमा चाहिँ जानुहुन्छ भनेर भनेको छ। त्यसै गरी दुई नम्बरमा हामीलाई खुरिमुल फोगो फोगिवा खाती मुन्जाङ्गुल भन्सङ्गासेउ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि चाहिँ हामीलाई कफी र पाङ भनेर दिएको छ र यसमा चाहिँ अब हामीले बनाउनु पर्दा कफी हानछान हागो पाङ हानगे छुसेयो भनेर बनाउनु पर्ने हुन्छ। कफी चाहिँ एक कप र पाउरोटी चाहिँ एउटा दिनुहोस् भनेर भन्ने अर्थ लाग्छ। त्यसै गरी मुनिपट्टि खोङ्गी र उदोङ भनेर दिएको छ। त्यसै गरी अब हामीले यहाँनिर बनाउनु पर्दा खोङ्गी हानछान हागो उदोङ हान खुरुत छुसेयो भात चाहिँ एक कचौरा दिनु हो, एक कचौरा र उदोङ चाहिँ एक कचौरा दिनुहोस् भनेर भनेको छ। त्यसै गरी दुई नम्बरमा जुस र पानी दिएको छ भने तिन नम्बरमा खाना र कोक दिएको छ। त्यसै गरी चार नम्बरमा किताब र पेन्सिल दिएको छ, जसमा चाहिँ हामीले हान गोन हागो थुछारुल छुसेयो भनेर भन्नुपर्ने हुन्छ। एउटा किताब र दुईटा चाहिँ पेन्सिल दिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा संवाद 2 थेवा इमा हामी आइसकेका छौँ र थेवा इमा पनि दुईजना बिचको संवाद रहेको छ। छमवन र मिनमिन आउमको संवाद रहेको छ। त्यसै गरी यहाँ पनि सुरुमा छमुनले भन्छ वसौसेयो मो थुसिगेसयो भनेर सोधेको छ। स्वागत छ, के लिन चाहनुहुन्छ भनेर सोधेको छ। त्यसै गरी मिनमिन आउमले कफी थु छान छुसेयो पाङ इसयो भनेर भनेको छ। 2 कप कफी र ब्रेड दिनुहोस् भनेर भनेको छ। त्यसै गरी छमुलले भन्छ आनियो अप्सयो खेइखुनुन इसयो होइन, हामीसँग चाहिँ ब्रेड चाहिँ छैन, हामीसँग केक चाहिँ छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि फेरि मिमिन आउमले भन्छ खुरम खफी थु छान हागो खेइखु छुसेयो हुन्छ, त्यसो भए 2 कप कफी र थोरै केक ल्याइदिनुहोस् भनेर भन्छ। त्यसै गरी छमुनले भन्छ ने आल्गेसुम्निदा, हजुर बुझेँ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसी थुइन फ्योयन वार्युङ हाए थेवाए फुसेयो भनेको छ। उदाहरण मुनि दिएको एक्सप्रेसनहरू युज गरेर चाहिँ बोल्न प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ। पाङ दुई उयु, पाङ दुई उयु तिन भनेर भनेको छ। असौसेयो म थुसिकेसयो, welcome छ, के लिन चाहनुहुन्छ भन्दा चाहिँ यी पाङ थुगे छुसेयो उयु इसयो भनेर भनेको छ। पाउरोटी चाहिँ दुईवटा दिनुहोस् र दुध दिनुहोस् भनेर भन्दा गाले भन्छ ने इसयो भनेर भन्छ। त्यसै गरी नाले खुरम पाङ थुगे हागो उयु से छान छुसेयो भनेर भन्छ। त्यसो भए पाङ चाहिँ पाउरोटी चाहिँ दुईटा र दुध चाहिँ 3 कप दिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि खेइखु एक छुसु, खेइखु एक र छुसु चाहिँ दुई भनेर भने छ। अब यसको युज गरेर चाहिँ हामीले माथि बनाउनु पर्ने हुन्छ। जस्तै कि असौसेयो म थुसिकेसयो भनेर भन्दाखेरि नाले भन्नुपर्ने हुन्छ यी खेइखु हानगे छुसेयो, हानगे छुसेयो छुसु इसयो भनेर भन्दाखेरि चाहिँ गाले ने इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी नाले खुरम खेइखु हानगे हागो उयो छुसु थु छान छुसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि मा सितके थुसेयो भनेर भनेको छ, जसको अर्थ चाहिँ मिठो गरी खानुहोस् भनेर भन्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा संस्कृति वा जानकारी मुनवा वा छङ्बो संस्कृति र जानकारीमा आइसकेका छौँ, जसमा चाहिँ हाङ्गुगिन ए शिक्षा भनेको कोरियनहरूको खाना भनेर हामीलाई दिइएको छ। त्यसै गरी अब हामीले हेर्नुपर्दा सुरुदेखि हेर्नेछौँ। हाङ्गुक सारामदुरुन छुरो फाप खुक फान्छानुरो खुसङ थोएन शिक्षारुल हाम्निदा। कोरियनहरू प्राय भात, सुप र साइड डिसहरू समावेश भएको खाना खान्छन्। फाबुन हाङ्गुक सारामदुरे छुसिगुरो साल्लो छित्सुम्निदा। भात कोरियनहरूको मुख्य खाना हो र यो चामलबाट बनाइन्छ भनेर भनेको छ। त्यसै गरी खुगुन खुकमुरी इत्नुन उम्सिगुरो थोन्जान खुगिना मियकुक थुङ थाङ्गान छुङरुगा इसुम्निदा भनेर भनेको छ। सुप भनेको झोल भएको परिकार हो, जस्तै सोयाबिन पेस्ट सुप, थोन्जाङगुक वा साग सुप, मियकुक, साइड डिसहरू किम्ची वा हरियो सागपात र भातसँगै खाने परिकार हुन् भनेर भनेको छ। त्यसै गरी फान्छानुल खिम्चिना नामुलग्वा खाती फाबे ख्यदुर्य मक्नुन उम्सिगुरो हाम्के शिक्षा हानुन सारमदुल खाने नानु मक्नुन गसी इल्बान जगिमनिदा भनेर भनेको छ। त्यसै गरी भातसँगै खाने परिकार हुन् जसलाई खाना खाने व्यक्तिहरू एकअर्कामा बाँडेर खाने चलन छ भनेर भनेको छ। त्यसै गरी सिक्ताङएस शिक्षा हाल्तेनुन फोथोङ फान्छानी मुरियोरो छेगङ थोम्निदा। रेस्टुरेन्टमा खाना खाँदा सामान्यतया साइड डिसहरू निशुल्क प्रदान गरिन्छ भनेर भनेको छ। त्यसै गरी 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다 भनेर भनेको छ। कोरियनहरू परिवारसँगै खाना खानुलाई महत्त्व दिन्छन् र एकसाथ खाना बाँडेर खाने संस्कारलाई मूल्यवान मान्छन् भनेर भनेको छ। र त्यसै गरी अब हाम्रो प्याराग्राफ 2 मा चाहिँ 최근에는 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다 भनेर भनेको चाहिँ अहिलेको दिनहरूमा बाहिरी भोजनको वृद्धिसँगै विभिन्न प्रकारका उपलब्ध गराउने रेस्टुरेन्ट, विभिन्न परिकारहरू उपलब्ध गराउने रेस्टुरेन्टहरूको सङ्ख्या चाहिँ बढिरहेको छ र सजिलोको लागि कियोस्क प्रयोग गरेर खाना अर्डर गर्न सकिने पसलहरूको पनि सङ्ख्या बढ्दै गएको छ भनेर भनेको छ। मुनिपट्टि तपाईहरूले चित्रमा देख्न सक्नुहुन्छ, खियोसुखु भनेको चाहिँ यही मुनिपट्टि चित्रमा दिइएको एउटा डिजिटल बोर्ड रहेको छ, जसबाट चाहिँ कोरियन रेस्टुरेन्टहरूमा खाना अर्डर गर्न सकिन्छ। त्यसै गरी मुनिपट्टि तेस्रो प्याराग्राफमा हामीलाई दिइएको छ खिओसुखुरुल इयोङहाम्यन थची सुखुरिनुन नुल थोङहे मेनुरुल सन्तेखागो ख्यलजेकाजी हान बने हाल्सु इस मेउ फेलिहाम्निदा। कियोस्क प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेनु छान्न सकिन्छ र एकैचोटि भुक्तानी गर्न मिलन सकेर अति सहज हुन्छ भनेर भनेको छ। त्यसै गरी खियोसुखुरुल इयोङ हानुन फाङबबुल खान्दान हाम्निदा भनेर भनेको चाहिँ कियोस्क र प्रयोग गर्ने तरिका चाहिँ एकदमै सरल रहेको छ भनेर भनेको छ। त्यसै गरी ओप्सनुल सन्थेक हान्हु ख्यल्जे फेथुनुल बथुनुल नुरुगो खादुना मोबाइल खेल्जेरुल थोङहे ख्यल्जे हाम्यन थोम्निदा छुमुनी वानरियो थोम्यन यन्सुजुङ छङ्ग्रक थोम्निदा भनेर भनेको छ। कियोस्क प्रयोग गर्यो भने टच स्क्रिनमा आफूले चाहेको मेनु, सङ्ख्या र विकल्प चयन गरेपछि भुक्तानी बटन थिच्ने र कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अर्डर पुरा भएपछि रसिद प्रिन्ट हुन्छ भनेर भनेको छ। त्यसै गरी हाम्रो चौथो प्याराग्राफमा चाहिँ खियोसुखुरुल इयोङ हाम्यन मेनुरुल छासेही फुलसु इतको छुमुनुल पारुगे हालसु इसुम्निदा। खियोसुखु तकबुने सारमदुरी खानफेन हागे उम्सिगुल छुमुन हालसु इतके थोएसुम्निदा भनेर भनेको छ। कियोस्कको प्रयोगले मेनु विस्तारमा हेर्न र छिटो अर्डर गर्न सकिन्छ र कियोस्कको कारणले गर्दा मानिसहरूले सजिलै खाना अर्डर गर्न सक्ने भएका छन् भनेर भनेको छ। त्यसै गरी अब हामीले संस्कृति वा जानकारी छङ्बो मुनवा पनि, मुनवा वा छङ्बो पनि सकाइसकेका छौँ र अब हामी अगाडि बढ्दै जाँदा हाम्रो इक्की रिडिङ पढेर जवाफ दिने प्रश्नहरू, केही अभ्यासहरू हामीलाई यहाँनिर दिइएको छ। त्यसै गरी 1 नम्बरमा भनेको छ थाउँ नेयोङवा ख्वान्गे इद्दुन खुरिमुल खुरिसिप्सियो भनेर भनेको छ। त्यसै गरी खिमफाप इम्निदा भनेर भनेको छ। मुनिपट्टि चित्रहरू दिइएको छ भने 4 नम्बरको चित्र चाहिँ खिमफाप रहेको छ। त्यसैले यसको एन्सर 4 नम्बर खिमफाप इम्निदा 4 नम्बरको एन्सर हुनेछ। त्यसै गरी 2 नम्बरमा थाउन थानवा खन्गे इत्नुन गसुल मुवा सिम्निगा भनेर भनेको छ, जसमा चाहिँ खिम्ची चिगे भनेर दिइएको छ। खिम्ची चिगे भनेको नाल्सी भनेको मौसम पनि होइन, खागु भनेको फर्निचर पनि होइन र थोसी भनेको सहर पनि होइन। त्यसै गरी 3 नम्बर उम्सिक भनेको खाना रहेको छ। त्यसै गरी यसको एन्सर 3 नम्बर हुनेछ। त्यसै गरी 3 नम्बरमा थाउजुङ मिचुल छिन बुबुनी मान्जुन मुन्जाङुल खुरु सिप्सियो भनेर भनेको छ। यसको एन्सर चाहिँ 3 नम्बर फेन उइजमगा सिक्ताङ इसयो भन्ने हुन्छ भने त्यसै गरी अब 4 नम्बरमा हामीलाई दिएको छ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुरु सिप्सियो भनेर भनेको छ। खफी स्योफे खासयो खफी रुल हान डट मासेसयो भनेर भनेको छ। त्यसै गरी अब यहाँनिर चाहिँ हामीलाई म्यङ गुवन छान र गे भनेर चारवटा अप्सन दिएको छ। त्यसै गरी कफीको कपमा चाहिँ छानको प्रयोग हुने भएकोले यसको एन्सर छान हुनेछ। कफी सोफे खासयो कफी रुल हान छान मासेसयो भन्ने हुनेछ। त्यसै गरी 5 नम्बरमा चाहिँ थाउ खुरुल इक्को नेङ्वा खाथुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। त्यसै गरी यहाँनिर प्रश्न दिएको छ, छैगुनेनुन खियो सुखुरुल इयोङ हे उम्सिगुल छुमुन हानुन खागेगा मान्ना जिगो इसुम्निदा खियो सुखुरुल सायङ हाम्यन मेन्नु सन्थेक्वा ख्याल्चेरुल हान बने हाल्सु इसस मेउ फेल्ली हाम्निदा थसी सुखुरिनुल थोङहे वोन हानुन मेनहुवा खेसुरुल खोरुगो खादुना मोबाइल ख्याल्जे शिशु थेमुल इयोङ हे ख्याल्जे हाम्यन थोम्निदा खिओसुखु थकबुने साराम दुरुन उम्सिगुल पारुगो खानफ्यन हागे छुमुन हाल्सु इसुम्निदा भनेर भनेको छ। त्यसै गरी यसको एन्सर चाहिँ 2 नम्बर खिओसुखुरुल इयोङ हाम्यन छुमुनी फेली हाम्निदा भनेर भनेको छ। यो हुनेछ। खिओसुखुबाट चाहिँ अर्डर गर्नलाई एकदमै सजिलो हुने गर्दछ भनेर भनेको छ। यसको एन्सर 2 नम्बर हुनेछ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा थुत्की भनेको हाम्रो लिसनिङमा हामी पुगिसकेको र त्यसै गरी लिसनिङमा चाहिँ हाम्रो यहाँनिर लिसनिङ सुनाउन अलिक सम्भव नरहेको हुँदा म यसको एन्सर चाहिँ हजुरहरूलाई भनिदिनेछु। त्यसै गरी 1 नम्बरमा भनेको छ थाउमुल थुतको फिनखाने आलमाजुल कसुल खुरुसिप्सियो भनेर भनेको छ। इगसुन डट इम्निदा भनेर भनेको छ। त्यसै गरी लिसनिङमा चाहिँ यसको फिबिमफाप भनेर भनेको छ। त्यसै गरी यसको एन्सर 2 नम्बर इगसुन फिबिमफाप इम्निदा भनेर भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा थाउमुल थुतको थुरुल न्याङवा ख्वान्गे इत्नुन खुरिमुल खुरुसिप्सियो भनेर भनेको छ। त्यसै गरी यसको चाहिँ 3 नम्बर एन्सर 3 नम्बरको चित्रको छिखिन भनेर यसमा भनेको छ। छिखिन चाहिँ 3 नम्बरको चित्रमा रहेको छ, त्यसैले यसको एन्सर 3 नम्बर हुनेछ। त्यसै गरी 3 देखि 4 मा थाउमुल थुतको मुरुमे आलमा जुन थेदाबुल खुरुसिप्सियो भनेर भनेको छ 3 नम्बरमा र यसको एन्सर चाहिँ 3 नम्बरको एन्सर चाहिँ 2 नम्बर ने फिजारुल छुवायो भन्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा चाहिँ 4 नम्बरको एन्सर चाहिँ 4 नम्बर हुनेछ। खिम्फा भागो राम्य नुल मगसयो भन्ने 4 नम्बरको एन्सर हुनेछ भने 5 नम्बरमा थु सारामुन मुवासे थे मालागो इस्मिदा भनेर भनेको छ। दुईजना मानिसहरू चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भनेर भनेको छ। त्यसै गरी यसको एन्सर पनि 4 नम्बर उम्सिक खानाको बारेमा कुरा गरिरहेका छन् भन्ने हुन्छ भने आजको हाम्रो 9 च्याप्टरको भिडियो पनि यहीँ आएर अन्त्य हुनेछ। र तपाईँहरू कोरियन भाषा पढ्नु हुँदैछ र यस्तै यस्तै भिडियोहरू च्याप्टर वाइज भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहाम्निदा।